चाहिँ हामी चाहिँ यो चाहिँ दिल्लीको ट्रेन स्टेसनमा छौँ। अनि अब हामी चाहिँ अमृतसरको ट्रेन पर्खेर बसिरहेको छौँ। यहाँ सामानहरू सबै लिएर बसेको छौँ अनि ट्रेन कुर्दै हो अहिले चाहिँ हामी यहाँ। हामी चाहिँ एकदम राति मात्र अमृतसर आइपुग्यौँ, त्यही भएर म एकदम थाकेको थिएँ, त्यही भएर मैले चाहिँ भिडियोहरू केही पनि लिइनँ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ अब गुरदासपुर पल्टनको लागि चाहिँ गाडी अमृतसरदेखि चाहिँ गाडी रिजर्भ गरेर जाँदैछौँ। यहाँ चाहिँ हामी चाहिँ यो चाहिँ अमृतसरको ठाउँ हो। हामी यहाँदेखि चाहिँ अब गाडीमा जाँदैछौँ। यहाँ जाँदाखेरि चाहिँ मलाई कस्तो राम्रो ठाउँहरू लागेको, म चाहिँ हेर्दै जाँदै थिएँ, आधी बाटोसम्म चाहिँ हेर्दै गएँ, तर त्यस पछाडि चाहिँ म चाहिँ सुतेँ, निदाइछु, गाडीमै निदाइछु। अनि त्यस पछाडि चाहिँ सुनिलले कन्टिन्यू गर्नुभएको भिडियो चाहिँ यस्तो राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। बाटोहरू हेर्नुहोस् न कति राम्रो छ। तर मलाई चाहिँ जति पल्टन पुग्न लागेको थिएँ त्यति नै मलाई घरको एकदमै याद आउँदै थियो, खै किन थाहा भएन, तर यति धेरै मलाई घरको चाहिँ याद आउँदै थियो। कस्तो ठाउँमा पुग्दैछु भन्ने एकदम डर लागिरहेको थियो क्या मलाई चाहिँ यो बाटोमा, त्यही मेरो दिमागमा त्यही मात्र चलिरहेको थियो यो बाटोभरिमा। तर साँच्चै राम्रो ठाउँ लाग्यो मलाई यो चाहिँ, त्यही भएर मैले भिडियो लिएको।
यो छेउको हेर्नु न, यो बनाएको जस्तै हो क्या।
अहिले चाहिँ हामी चाहिँ गुरदासपुर कटेर पनि भित्र अब पल्टनको छेउछाउ आइपुग्न लागेको छौँ। अनि अब यो पल्टनको गेटसम्म आइसकेपछि त्यहाँदेखि भित्र चाहिँ भिडियोहरू खिच्न पाइँदैन, त्यही भएर मैले यहाँसम्म मात्र अब भिडियो बनाएको छु। हामी चाहिँ फाइनल्ली 4 दिनमा चाहिँ पल्टन ठ्याक्कै आइपुगेको छौँ।
मेरो ब्याट्री नै छैन हौ।
फाइनल्ली 4 दिनमा रुम क्वार्टर, यो चाहिँ हाम्रो क्वार्टर हो, क्वार्टर आइपुगेको छौँ, रुम आइपुगेको छौँ। यो चाहिँ हाम्रो सिटिङ रुम, हेर्नुहोस् है कति राम्रो छ सिटिङ रुम। यो हाम्रो किचन हो, अब सफा गर्नुपर्छ यिनीहरू सबै। अनि यो हाम्रो रुम हो, सुत्नेको ठाउँ। यो चाहिँ केही सफा छैन, सबै सामान मात्रै राखेको छौँ, अब सफा गर्नुपर्ने हो। यो नि हाम्रो रुमै हो। यो चाहिँ हाम्रो टोयलेट बाथरुम हो। यति फोहोर छ, अब यसलाई सफा गर्ने काम हाम्रो।